नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। जुलाई महिनालाई सिक्किममा एउटा पर्वको रूपमा मानिन्छ र त्यो पर्व हो भानु जयन्ती। र विशेष गरी यस भानु जयन्तीमा स्कुलका विद्यार्थीहरूलाई रामायण पाठमा सहभागिता जनाउने गरिन्छ र विद्यार्थीहरूले एकदमै उत्सुकतापूर्वक रामायण पाठमा सहभागिता पनि जनाउँदै आइरहेका छन् र रामायण पाठको प्रतियोगिता हुने गर्दछ। र अहिले मसँग विभिन्न स्कुलका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू रामायण पाठ प्रतियोगितामा सहभागिता जनाउनु भएको छ र एक्ज्याक्टली उहाँले यसलाई एउटा प्रतियोगिताको रूपमा मात्र लिनुभएको छ या रामायण पाठ र भाषा विद्यार्थीहरूको जीवनमा कतिको इम्पोर्टेन्स छ, हामी विद्यार्थीबाट जान्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ सिक्किम क्रोनिकलमा है। तपाईँहरू सबैजनाले पार्टिसिपेट गरिरहनु भएको छ है रामायण पाठमा। म यहाँदेखि सुरु गर्न चाहन्छु। तपाईँ कुन चाहिँ स्कुलबाट हुनुहुन्छ?
तादोङ स्कुल।
तादोङ स्कुलबाट है।
हजुर।
यो जुन रामायण पाठमा तपाईँले सहभागिता जनाउनु भएको छ है कम्पिटिसनमा, यसलाई कसरी हेर्नुहुँदैछ? कम्पिटिसन मात्रै हो या एउटा भाषाको एउटा इम्पोर्टेन्स लाग्छ तपाईँको जीवनमा?
हजुर, भाषाको इम्पोर्टेन्टै हो भनेर सोच्दैछु। अब यो चाहिँ हामीले अब भानु जयन्तीहरू गर्दैछ भने चाहिँ हामीले अब सबैजनाले बुझ्नु सक्छ, ए पहिला पहिला चाहिँ यस्तो हुँदो रहेछ, रामायण यसरी गर्दो रहेछ भनेर हामीले अब जान्नु सक्छ है। अन्त राम्रै लाग्छ, अब गर्नुपर्छ यो चाहिँ अब।
भानु जयन्तीमा किन रामायण पाठ गराएको?
पहिला पहिलाको अब हाम्रो पहिलादेखि चल्दै आएको त्यसलाई अगाडि बढाउनुको लागि, अन्त भानुभक्त अब हाम्रो आदिकवि हुनुहुन्छ, उहाँको लागि हामी गर्छ।
किन रामायण पाठै गर्नुभएको? अरू किताबहरू पनि त छ नि त, अरू ग्रन्थहरू पनि छ, त्यसलाई किन नपढेको?
होइन, अब भानुभक्तले चाहिँ त्यो रामायणलाई चाहिँ संस्कृतबाट चाहिँ नेपालीमा गर्नुभएको थियो। अन्त त्यही रामायण बुक अब पढ्नुको लागि चाहिँ अब।
तपाईँ कुन चाहिँ स्कुलबाट हुनुहुन्छ?
तादोङ स्कुल।
तादोङ स्कुलबाट है। तपाईँ कुन चाहिँ स्कुलबाट हुनुहुन्छ?
West Point.
West Point है। तपाईँले पार्टिसिपेट गर्नुहुँदैछ रामायण पाठमा?
हजुर।
तपाईँलाई के लाग्छ, किन रामायण पाठ गरिएको?
हजुर, रामायण पाठ चाहिँ अब हाम्रो नेपालीहरूमा चाहिँ एउटा अब उयो अवेरनेस गर्नु लागि, अन्त रामायण पाठ चाहिँ अब भानुभक्तलाई पनि उयो एउटा ट्रिब्युट जस्तै दिनु लागि।
ओके। तपाईँलाई के लाग्छ कि जुन आफ्नो भाषा छ है, नेपाली भाषाको कतिको इम्पोर्टेन्स छ जस्तो लाग्छ समाजमा?
अब इम्पोर्टेन्स त धेरै छ अब नेपाली भाषाको, किनभने अहिलेको समयमा अब सबैले उयो इङ्ग्लिस मात्रै बोल्नु खोज्छ अनि इङ्ग्लिसलाई नै प्राथमिकता दिन्छ, तर अब हामी चाहिँ नेपाली नै हौँ, अन्त त्यही कारण नेपाली पनि उयो।
इङ्ग्लिस बोल्नु गलत हो?
होइन, इङ्ग्लिस बोल्नु गलत त होइन, तर आफ्नो नेपालीलाई भुलिनु चाहिँ गलत हो।
गुड। तपाईँ के भन्न चाहनुहुन्छ, यो जुन रामायण पाठ किन गरिएको?
म वेस्ट पोइन्ट स्कुलबाट।
रामायण पाठ चाहिँ हामीले किन गरेको भने हाम्रो जुन चाहिँ सभ्यता संस्कृति छ त्यसलाई नबिर्सोस् भनेर, किनभने आजकल हाम्रो वेस्टर्न कल्चरले हाम्रो जुन चाहिँ सभ्यता छ संस्कृतिलाई चाहिँ छोप्दै आएको चाहिँ, त्यही कारणले हामीले यो हाम्रो सभ्यता संस्कृतिलाई नबिर्सोस् भनेर हाम्रो एउटा कल्पनाशील संसार जस्तै हो, त्यही कारण हामीले रामायण पाठ गर्नु जरुरी छ।
तपाईँ कुन चाहिँ स्कुलबाट हुनुहुन्छ?
West Point.
West पोइन्टबाटै हुनुहुन्छ है। किन रामायण पाठ गरिन्छ, किन आफ्नो भाषालाई मान्यता दिइन्छ? तपाईँले के बुझ्नु भएको छ त्यो भनिदिनु न। के बुझ्नु भएको छैन? तपाईँले किन पार्टिसिपेट गर्नुभएको? तपाईँले किन पार्टिसिपेट गर्नुभएको यसमा रामायण पाठमा?
मैले चिनारी गर्नुको लागि।
जे जानेको छ त्यही भन्नुहोस्। भाषाको चिनारीको लागि कि म्यामले त्यहाँ पार्टिसिपेट गर्नुपर्छ अन्त गर भनेर गर्नुभएको कि तपाईँको आफ्नो इन्ट्रेस्टले यसमा पार्टिसिपेट गर्नुभएको?
इन्ट्रेस्ट, आफ्नै इन्ट्रेस्ट हो।
किन इन्ट्रेस्ट जाग्यो? मनपर्छ भाषा?
मनपर्छ।
तपाईँ के भन्नु, कुन चाहिँ स्कुल?
West Point.
Ramayana यो किताब पक्रिरहनु भएको छ नि है, तपाईँले श्लोकहरू पढ्नु हुँदै होला, प्र्याक्टिस गर्नु हुँदै होला, किन रामायण पाठ नै भानु जयन्तीमा या भानु यो समयमा पाठ गरिन्छ?
अब हाम्रो यो रामायण चाहिँ एउटा हाम्रो साहित्यको चिनारी हो। र जसरी अब भानुभक्तले जसरी हाम्रो रामायणलाई एउटा संस्कृतिदेखि अब किन संस्कृत ल्याङ्ग्वेजदेखि जसरी नेपालीमा कन्भर्ट गर्नुभयो, त्यसै कारण सायद मलाई लाग्छ भानु जयन्तीको दिनै सायद यो रामायणको पाठ चाहिँ एकदम महत्त्वपूर्ण छ हाम्रो साहित्यको चिनारीलाई जीवित राख्नको लागि, त्यस्तो लाग्छ।
के वर्षमा है 13 जुलाई एउटा भव्यता रूपपूर्वक मनाइन्छ, एक हप्ता अघिदेखि रामायण पाठ गराइन्छ, स्कुल स्कुलमा पढाइलाई पर सारेर रामायण पाठ सिकाउने गरिन्छ। के वर्षमा एकपल्ट मात्र यसरी भाषालाई सम्झेर, भाषालाई महत्त्व दिएर भाषा बाँच्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अगाडिदेखिकै हाम्रो यो जुन चाहिँ कल्चरलाई चाहिँ नबिर्सेर अगाडिदेखिकै यो ट्रेडिसनलाई फलो गर्नुपर्छ। हामीले हो कतिजना वेस्टर्न कल्चरहरूलाई अप्नाइरहेको छ, तर हामीले साथसाथै हाम्रो नेपाली ट्रेडिसनलाई पनि लाइक दोहोऱ्याइ नै राख्नुपर्छ भन्ने छ। अन्त
तपाईँ किन पार्टिसिपेट गर्नुभएको यसमा?
हामी चाहिँ किन पार्टिसिपेट गरेको भन्दाखेरि चाहिँ हामीले अझै हाम्रो भाषाहरूलाई अझै महत्त्व दिएर हाम्रो अझै सिकोस्, यो नेपालीमा के के हुन्छ, कस्तो कस्तो के के हुन्छ भनिकन, श्लोकहरू कसरी पढिन्छ, त्यो पाठमा के के छहरू भनी त्यो सबै सिक्नुको लागि चाहिँ हामीले पार्टिसिपेट गरेको।
तपाईँ कुन चाहिँ स्कुलबाट? तपाईँ किन पार्टिसिपेट गर्नुभएको?
इन्ट्रेस्ट।
इन्ट्रेस्ट लाग्छ। तपाईँ?
इन्ट्रेस्ट लाग्छ।
इन्ट्रेस्ट लाग्छ। तपाईँहरू कुन चाहिँ स्कुलबाट हुनुहुन्छ?
पिएनजी।
पिएनजीबाट है। योभन्दा पहिला पनि पार्टिसिपेट गर्नुभएको भानु यस रामायण पाठमा? फर्स्ट टाइम हो। कुन चाहिँ क्लास हुनुहुन्छ?
क्लास 11।
क्लास 11 है। किन पार्टिसिपेट गरेको?
ताकि हामीले पहिलाको समयलाई चाहिँ अनुभव गर्न सकोस्, कस्तो हुन्थ्यो पहिला, अब मान्छेहरूले कसरी चाहिँ अर्काको घरमा गएर, आफू पढ्नु सक्थेन र पनि अर्काको घरमा गएर चाहिँ रामायण सुन्ने गर्थ्यो। त्यसैले हामीलाई पनि अब इन्ट्रेस्ट लाग्यो योपालि।
अन्त पहिलाको हाम्रो बाजे बोजूहरूले पनि यसरी पोसाकहरू लगाउनुहुन्थ्यो, यस्तै योहरू सबै लगाउनुहुन्थ्यो। अन्त त्यसलाई बुझ्नुको लागि चाहिँ हामीले पार्टिसिपेट गरेको।
यसरी रामायण पाठ गर्दाखेरि मात्रै यो ट्रेडिसन लगाएर यो हाम्रो संस्कृति, कल्चर बाँच्छ जस्तो लाग्छ तपाईँलाई?
बाँच्दैन, किनभने अब अहिले निकै मान्छेहरू कि त इन्डियन कि त वेस्टर्न कल्चरलाई अप्नाउँदैछ।
किन यस्तो भएको जस्तो लाग्छ तपाईँलाई?
यस्तो चाहिँ अब उनीहरूको कल्चरलाई उनीहरूले पुरा महत्त्व दिन्छ, तर हामी नेपाली भएर हामीले अरूको कल्चरलाई पुरा महत्त्व दिँदैछ, त्यसै कारण।
त्यस्तो भएको जस्तो लाग्छ है। तपाईँ कुन चाहिँ स्कुलबाट हुनुहुन्छ? यता आउनुहोस् न। Modern school. हजुर, मोडर्न स्कुल है। तपाईँ पनि रामायण पाठमा पार्टिसिपेट गर्नुहुँदैछ है, किन गर्नुभएको?
अब यो हामी यता पार्टिसिपेट गऱ्यौँ किनभने चाहिँ हामी सबैजनालाई, यो दर्शकवृन्दहरूलाई सबैजनालाई भन्न चाहन्छ कि हामीले यो दिनमा मात्रै होइन, सबै दिन अब जहिले पनि आफ्नो थ्रुआउट लाइफ होइन, हामीले सबैजना नेपाली चाहिँ कहिले आफ्नो मातृभाषा चाहिँ कहिले बिर्सिनु हुँदैन। अन्त त्यही कारणले हामी अब आफू हामी रामायण पाठमा पार्टिसिपेट गरेर चाहिँ यही जनाउन चाहन्छ कि हामीले चाहिँ अब आफ्नो
रामायण पाठमा, ए, भानु जयन्तीमा किन रामायण पाठ गरिएको?
किनकि भानुभक्तजी नै हो हामीलाई एउटा बाटो देखाउने, नेपाली भाषा पनि हुन्छ। अनि यो संस्कृतलाई उहाँले नै हो हामीलाई अब भाषा अलिक सजिलो पराइदिने।
तपाईँ के भन्नुहुन्छ?
के भन्छ, भानुभक्तले चाहिँ रामायण अब संस्कृतमा थिएन पहिला, त्यहाँदेखि यहाँनिर अब नेपाली जातिहरूलाई पनि अलिक अब केही सिकोस्, उनीहरूले पनि केही सिकोस् भनेर चाहिँ उहाँले त्यहाँबाट चाहिँ अनुवाद गरिदिनु भएको। अन्त हामीले चाहिँ अब नेपाली भाषालाई कहिले बिर्सिनु हुँदैन, किनभने हामी सबैजना नेपाली जाति भएर चाहिँ नेपालीलाई महत्त्व दिनुपर्छ र कहिले पनि अब लजाउनु हुँदैन नेपाली बोल्नका लागि चाहिँ।
आफ्नो सबैको आफ्नो आफ्नो, हाम्रो नेपाली मात्रै होइन है, अरू अरूको आफ्नो आफ्नो मातृभाषा हुन्छ है। आफ्नो मातृभाषालाई, आफ्नो भाषालाई महत्त्व किन दिनुपर्छ जस्तो लाग्छ?
किनकि अहिलेको जमानामा सबैजनाले आफ्नो त्यो त्यति साह्रो आफ्नो भाषालाई त्यति साह्रो महत्त्वपूर्ण दिँदैन, किनकि नदिँदा अब हाम्रो आफ्नो ट्रेडिसनहरू अब सबैजना नयाँ जेनेरेसनले पनि बिर्सिँदै जान्छ, अन्त त्यही फलो चाहिँ हुँदैन।
नदिँदा के हुन्छ?
अन्त त्यही कारणले हाम्रो आफ्नो मातृभाषा चाहिँ हाम्रो दबिँदै जान्छ, कहाँ कहाँ कुना कुनामा गइकन हराएर जान्छ।
Thank you so much सबैजनालाई है, एकदमै राम्रो उहाँहरूले सन्देश दिनुभएको छ है। विशेष गरी भानु जयन्तीमा रामायण पाठ, भानुभक्तले संस्कृतमा भएको जुन रामायणलाई सरल भाषामा अनुवाद गरेर मासमा पुर्याउनु भएको थियो र उहाँको सम्झनामा यो रामायण पाठ गरिने गरिन्छ। र विशेष गरी आफ्नो भाषा, मातृभाषामा जति सहज हुन्छ आफ्नो मनको कुराहरू राख्न, आफ्नो विचार आदान प्रदान गर्न, त्यसैले नै आफ्नो मातृभाषालाई इम्पोर्टेन्स दिइने पनि गरिन्छ।